आज विशेष मंगलसूत्रमा 38 मंगलमा पहिलो मंगल भगवानले के भन्नुभएको छ भन्दा असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयानां एतम मंगलमुत्तमम भनेर भगवानले पहिलो मंगलमा नै बालाना मूर्खहरूको संगत नगर्नु। मूर्खको संगतले के हुन्छ भने आफू पनि दिन प्रतिदिन मूर्खको संगतको वासना आफूमा फैलेर आउँछ। एक दिन एक दिन नभए एक दिन, एक दिन नभए एक दिन, धेरै दिनमा त्यो वासना आफूमा फैलेर आउँछ। त्यसकारणले मूर्खको संगत नगर्नु नै मंगल हो। संगत गर्नुपर्दा विद्वानको संगत गर्नु। पण्डितानां च सेवना, पण्डित भनेको विद्वानलाई भनिन्छ र पण्डित विद्वान कस्तो खाले विद्वान भन्दाखेरि धोती कच्छर लगाउने, सेतो टोपी लाउनेलाई भनेको होइन। सही सत्य धर्म देखेकालाई बल्ल पण्डित भनिन्छ। एक पालीमा भगवानले यो हि पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो अपसमान सद्धम्मो मम पश्यम्पि न पश्यति। यो हि जुन व्यक्तिले सद्धम्मो चार आर्य सत्य धर्मलाई पश्यति राम्रो गरी आफ्नै ज्ञानले देखेको छ, जानेको छ, बुझेको छ भने सो पण्डितो, सो त्यस प्रकारको चार आर्य सत्य जाने बुझेको पण्डितो विद्वान व्यक्ति। यो ठाउँमा पण्डित भन्दाखेरि विद्वान व्यक्ति कस्तो विद्वान भन्दा आर्य सत्य धर्मलाई जानेको व्यक्ति, बुझेको व्यक्ति, त्यो पण्डित हो। अपसमान सद्धम्मो मम पश्यम्पि न पश्यति। जुन व्यक्तिले सत्य धर्मलाई, आर्य सत्यलाई अपसमान हो, जानेको छैन, बुझेको छैन, देखेको छैन भने मम पश्यम्पि न पश्यति, म भगवानलाई अगाडि बसेर हेरिराखे तापनि न पश्यति, देख्न सक्दैन। भगवानको रूपलाई त आँखाले देख्छ तर भगवानलाई देख्न सक्दैन। किन भगवानलाई देख्न सक्दैन भन्दा धर्म नदेखेको हुनाले। धर्म देखेको व्यक्ति, आर्य सत्य बुझेको व्यक्ति चाहिँ पण्डित व्यक्ति हो। पण्डित व्यक्तिले चाहिँ भगवानलाई नजिकबाट आँखाले हेरेको छैन भने तापनि भगवानलाई देखेको हुन्छ। अब हामी टाढा पनि नजाउँ, भगवान बुद्धको उपदेशको छत्र छायामा आएका उपासक उपासिकाहरू सारीपुत्र भनेपछि नजान्ने कोही पनि हुनुहुन्न होला। सारीपुत्र उहाँले भगवान नभेट्दै पहिल्यै अश्वजितबाट धर्म सुन्नुभयो। जब धर्म उहाँले बुझ्नुभयो, ए भगवान उत्पत्ति हुनुभयो भनेर जान्नुभयो, भगवानलाई देखिसक्नुभयो। मेरा गुरु गल्ती मार्गमा छन्, मेरा मित्र मौद्गल्यायन पनि गल्ती मार्गमा परिरहेका छन्, उहाँहरूलाई पनि मैले उपकार गर्छु। संसारमा भगवान उत्पत्ति हुनुभयो, भगवानलाई नदेखिकन भगवानलाई उहाँले आँखाले नदेखिकन ज्ञानले देखिसक्नुभयो। किन देख्नुभयो भन्दा धर्मलाई देख्नाले। धर्मलाई जसले देखेको हुन्छ ऊ पण्डित हो। अहिले मङ्गलसूत्रमा असेवना च बालानम पण्डितानञ्च सेवना। बालानम मूर्ख व्यक्तिहरूको असेवना संगत कहिले पनि नगर्नु। पण्डिता विद्वान व्यक्तिहरू, पण्डिता आर्य सत्य धर्मलाई राम्रो गरी जाने बुझेका विद्वान व्यक्तिहरूको सेवना संगत गर्नु नै मङ्गलम मङ्गल हो। विद्वानको संगत गर्नु, मूर्खको संगत नगर्नु यो मङ्गल हो। पूजा च पूजनीयनम, पूजनीय व्यक्तिहरूलाई पूजा गर्नु यो पनि मङ्गल हो। किन मङ्गल भन्दा सङ्गतले नै निर्वाणसम्मको उपकार हुन्छ। सारिपुत्र होइन कि आनन्द, आनन्द भन्ने बित्तिकै भगवानको उपदेशमा आइसक्नु भएको भगवानका अनुयायीहरू आनन्द भन्ने बित्तिकै हाम्रै हुनुहुन्छ कि जस्तो जानिराख्नु भएको छ। आनन्दलाई भगवानले हे आनन्द, कल्याण मित्र भन्ने निर्वाण प्राप्तिको लागि यो दुःख चक्रबाट, यो दुःख संसारबाट छुटकारा हुन, पार हुनको लागि कल्याण मित्रको सहयोग कतिसम्म हुन्छ भगवानले आनन्दलाई सोध्नुहुन्छ। आनन्दले भगवान कल्याण मित्र निर्वाणको बाटोमा आदि बाटोसम्म पुर्याइदिने त कल्याण मित्रले नै हो। आनन्दले भगवानलाई भन्नुहुन्छ, भगवान कल्याण मित्र भन्ने निर्वाण प्राप्तिको लागि आदि बाटोसम्म त कल्याण मित्रले नै पुर्याइदिनुहुन्छ भन्ने मलाई विश्वास छ। भगवानले होइन आनन्द, कल्याण मित्रले आदि बाटोसम्म होइन, निर्वाण नै पुर्याइदिने कल्याण मित्रले हो। भगवानले निर्वाणसम्म नै पुर्याइदिने कसले अरे? कल्याण मित्र। त्यसो हुँदा कल्याण मित्रको सङ्गत तपाईँ हामीमा कति जरुरी छ भन्ने कुरा निर्वाणसम्म पुर्याइदिने नै कल्याण मित्रले हो। यदि भगवान संसारमा उत्पत्ति हुनुभएको थिएन भने मनुष्यहरू, देव ब्रह्माहरू कसैले पनि निर्वाण पाउन सक्ने थिएनन्। भगवान उत्पत्ति हुनुभएको थिएन भने एक असङ्ख्य 1 लाख कल्प पारमिता पूर्ण भएर सारिपुत्र मौद्गल्यायन मुक्तिको मार्ग खोजी गर्दै हिँड्नुभएको, जम्बुद्वीपभरि भ्रमण गर्दै विद्वान कहाँ हुनुहुन्छ त्यो ठाउँमा गएर अध्ययन गर्नुहुन्छ, चित्त बुद्ध मार्ग छैन। फेरि कहाँ विद्वान हुनुहुन्छ त्यहाँ धाएरै जानुहुन्छ। खोजी त गर्नुभएको, खोजी गर्दाखेरि पनि उहाँहरू साधारण व्यक्ति होइन, एक असङ्ख्य 1 लाख कल्प पारमिता पूर्ण भइसकेका व्यक्ति। आखिर केही सिप नलागेर तिनै सञ्जय बेलट्ठ नाटपुत्रसँग नै बस्नुभयो, पुराना गुरु। अब मुक्तिको मार्ग देखाउने गुरु नै छैनन्। तैपनि सञ्जय बेलाट नाटपुत्रको साथमा बसे तापनि उहाँहरूको खोजी चाहिँ जारी नै थियो। मौद्गल्यायन एउटो बाटो, सारिपुत्र एउटो बाटो हिँडेर खोज्नुहुन्थ्यो। जबसम्म कल्याण मित्र भेटिँदैन तबसम्म निर्वाणको बाटो पाइँदैन। अश्वजितलाई भेट्ने बित्तिकै श्रोतपन्न ज्ञान पाइहाल्नुभयो। त्यो श्रोतपन्न ज्ञान कसले दिलायो उहाँलाई भन्दा अश्वजितले। पछि बल्ल भगवानसँग पुग्नु भएको। त्यसो हुँदा भगवानले कल्याण मित्र भन्ने आदि बाटो मात्रै होइन आनन्द, निर्वाणसम्म पुर्याइदिने नै कल्याण मित्रले हो। त्यही भएर अहिले मङ्गल सूत्रमा पनि पण्डित विद्वानको सङ्गत गर्नु, विद्वानको सङ्गत गर्नाले विद्वानको स्वभाव, विद्वानमा भएको ज्ञान गुणहरू आफूमा बिस्तारै आफूमा फैलिँदै आउँछ। विद्वानको संगत गर्न धेरै जरुरी छ। अनि विद्वान व्यक्ति पनि जान्नु पर्यो। धर्मपद पालीमा बाल पण्डित सूत्र भन्ने छ। बाल पण्डित सूत्रमा के बताउनु भएको छ भने, यो बालो मन्यति बाल्यम पण्डितो वापि तेन सो बालो वा पण्डितो मानि सवै बालो ते उच्चति। धर्मपद पालीमा यो बाल्यो मन्यति बाल्यम पण्डितो वापि तेन सो, यो जुन व्यक्ति बालो सही सत्य धर्म जानेको छैन, बुझेको छैन, जुन व्यक्ति सत्य धर्म जानेको छैन, बुझे छैन। अब कतिपय भगवान त मानिन्छ, भगवान त मानिन्छ, आफ्ना पिता पुर्खाले मानेको हुनाले पनि मानिन्छ, पिता पुर्खाले गरेको देखेर गरिन्छ, वन्दना गर्नुपर्छ भन्दा वन्दना गरिन्छ। तर सही सत्य धर्म बुझ्न सकिएको छैन, जान्न सकिएको छैन भने, अनि सही सत्य धर्म नजानेर पनि मैले जान्दिनँ, मान्न त मान्दैछु तर मैले केही पनि जाने छैन भनेर, मैले जान्दिनँ भनेर भन्छ यदि भने, मैले जान्दिनँ भनेर मनमा पनि लिएको छ भने त्यो व्यक्तिलाई बाल व्यक्ति भनेर हुँदैन। त्यो व्यक्ति पनि पण्डित हो वापि तेन सो, त्यो पनि विद्वान हुने व्यक्ति हो, विद्वान व्यक्ति हो या विद्वान हुने व्यक्ति हो। किन नजाने तापनि मैले जान्दिनँ भन्ने मनमा पनि छ, जान्दिनँ भनेर स्वीकार गर्न पनि सक्छ भने, तल्लो त जान्दिनँ भन्ने स्वीकार त गर्न सक्यो, अनि साँच्चै मनमा पनि मैले जान्दिनँ भन्ने राख्न सक्यो भने खोजी गर्छौँ। यदि बालो वा पण्डितो मानि सबै बालो ती उच्चति, बालो वा जानेको त केही छैन तापनि पण्डितो मानि आफू आफूलाई जानेको छु, बुझेको छु, मैले जानेको छु, म त पहिल्यैदेखि बुद्ध धर्म मानेको हो, मैले जानेको छु, मैले धर्म बुझेको छु, खास गरी भन्ने भने जानेको चाहिँ छैन, तर नजानिकन जानेछु भन्ने मनमा छ, जानेछु भन्ने अहमपना पनि देखाउँछ भने त्यो असली बल्ल मूर्ख हो। भगवानले मूर्ख र ज्ञानीमा बाल पण्डित सूत्रमा चाहिँ त्यसरी दुई प्रकारले बताउनु भएको छ। र तपाईँ हामीमा पनि जानिएको छैन, आफूले बुझ्न सकेको छैन आर्य सत्य भने मैले जाने छैन भन्ने मनमा छाप बसाल्नु हो। मैले अरूसँग पनि मैले जानेको छैन, बुझेको छैन भन्न सक्न पर्यो। आफू आफ्नो मनमा पनि मैले जानेको छैन, जाने छैन भन्ने व्यक्तिले खोजी गर्छ। जाने छैन भने चाहिँ खोजी गर्छ, खोजी गर्ने व्यक्तिले पाउँछ। त्यसो हुँदा त्यो व्यक्ति विद्वान व्यक्ति वा विद्वान हुने व्यक्ति हो। विद्वान हुने बाटो उसलाई छ। नजानिकन जानेछु भनेपछि त अब भरियो, जानेछु भनेपछि त अब दिइराख्न पर्ने छैन, किन जानेकालाई भनिराख्न पर्ने काम आउँदैन। त्यसो हुँदा जुन व्यक्तिले जानेको छैन तापनि आफ्नो अहमपनाले गर्दा मैले जानेछु, मैले बुझेको छु भन्ने लिन्छ, मैले बुझेछु भन्छ भने त्यो चाहिँ असली मूर्ख हो। त्यो चाहिँ बाल पण्डित सूत्रमा त्यसरी बताउनु भएको छ। र तपाईँ हामी पनि जाने जति जानेछु, नजानेको जानेको छैनौँ, मनमा पनि जाने छैन भन्ने राखिएको छ, जानेको छैन भनेर आफू स्वीकार गर्न पनि सकिन्छ भने खोजी गर्न सक्यो भने खोजी गर्न बाटो खुल्यो। खोजी गरेपछि यतिखेर भगवानको शासन भएको समय हो। खोजी गर्न सके जति प्रशस्तै पाइने समय हो यतिखेर।
यदि भगवान उत्पत्ति हुनुभएको थिएन या भगवानका उपदेशहरू रहेका थिएनन् भने जति नै खोजी गरे पनि भगवानको उपदेश नै रहेछन् भने शासन नभएको बेलामा हो भने त पाइँदैन, कहाँ गएर खोज्नु? सारीपुत्र उहाँ बाल्यकालदेखि खोजी गर्नुभएको हो। त्यतिखेर सिद्धार्थ कुमार जन्मिनु त भयो, तर सम्मा सम्बुद्ध ज्ञान पाउनुभएको छैन। ज्ञान नपाएको बेलामा उपदेश गर्नुभएको छैन। उपदेश नगरेको बेलामा सही सत्य जान्ने बुझ्ने व्यक्ति कोही थिएनन्। जति नै खोजी गरे तापनि सत्य बुझाउने गुरु कहीँ पनि थिएनन्। जब भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, धर्मोपदेशहरू फैलाउन सुरु गर्नुभयो, हो त्यो टाइममा खोजी गर्ने व्यक्ति जतिले भेटे। खोजी नगर्ने व्यक्ति, अब सारीपुत्रको कुरा अघि भर्खर मैले गरेँ, सारीपुत्रका गुरु सही सत्य केही पनि जान्दैनन्, तर उनको मनमा मैले जान्दिनँ भन्ने नै छैन। उनको मनमा मैले सबै जान्दछु, म भगवान हुँ, आफू आफूलाई भगवान सम्झेर बस्ने। तर उनको मार्ग के हो त भन्दा सबैबाट तर्किने मार्ग हो। त्यसलाई पालीमा अमरा विक्षेप दिट्ठी भन्छ। अमरा विक्षेप दिट्ठी मार्ग। अमरा विक्षेप समाउन अति कठिनाई भएको माछो जस्तो हो उनको मार्ग। अब उनको मार्ग के हो भन्दा प्राणी मरेर फेरि जन्मिन्छन् भन्ने तपाईँले लिनुहुन्छ भन्दा प्राणी मरेर फेरि जन्मिन्छन् भन्ने मार्ग मैले लिन्न। त्यसो भए तपाईँको मार्ग चाहिँ मरेपछि फेरि जन्मिन्नन्, फेरि जन्मिन्नन् भन्ने पनि मैले लिन्न। उनले जे पनि लिन्न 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 तर्किने मात्रै। किन त्यसरी तर्केका त भन्दा एउटा एउटा चिज मैले लिन्छु भनौँला, भरे विद्वान व्यक्ति आएर चाहिँ मैले लिएको गल्तीलाई ठोस रूपमा बताउन सके भने म त यता न उता हुन्छु। बरु सबैबाट तर्केर बस्ने भने कसैले पनि औल्याउन पाउँदैनौ भनेर उनी केहीमा पनि मैले लिन्न लिन्न मात्रै त्यसरी बसेका। उनको मार्ग के हो भनेर जान्ने गाह्रो। त्यही भएर अम्मारा विक्षेप दिट्ठी। सारीपुत्र मौद्गल्यायन स्रोतापन्न भइसकेपछि आफ्ना गुरुलाई छोड्न उचित छैन भनेर गुरुलाई पनि भगवानसँग पुर्याम भनेर लान बहुत प्रयास गर्नुभयो। तर उनी मैले जानेछु बुझेछु भनेर भरिएर बसेका थिए। जान्दिनँ, मैले बुझे छैन भन्ने उनको मनमा थिएन। अनि के जवाब दिन्छन् भन्दा म अब आजसम्म सबैको गुरु भएर बसेको, अब म गौतमको चेलो हुन कसरी जाने, म जान सक्दिनँ। सारीपुत्र मौद्गल्यायनले धेरै प्रकारले सम्झाउँदा पनि केही सिप लाग्दैन। आखिर गुरु तपाईँसँग भएको के हो भन्ने हामीलाई पनि थाहा छ, तपाईँसँग भएको शिक्षा हामीले सबै पढिसक्यौँ, लिइसक्यौँ, तर तपाईँसँग भएको मार्गमा मुक्तिको बाटो छैन, सही सत्य होइन। अहिले भगवान बुद्ध उत्पत्ति हुनुभयो, यो मौकामा यो सबै त्यागेर हिँड्नुहोस् भन्दा पनि मान्दैनन्। अनि के भन्छन् भने, हे सारीपुत्र, एउटा हन्डीमा पानी टप्प भरि छ, जति आउनेलाई प्यास मेटाउन उगाउँदै दिँदै उगाउँदै दिँदै जो जो आउँछ सबैलाई दिन सक्ने व्यक्ति अब रित्तो भाँडो जस्तो भएर केही नभए जस्तो भएर बुद्धसँग कसरी जाने? तिमीहरूले सोची हेर त, मेरो ठाउँबाट म त सबैलाई बाँड्ने व्यक्ति हुँ, अब केही छैन भनेर रित्तो भएर म कसरी जाने? सारीपुत्रले भन्नुहुन्छ, गुरु हजुरले जति बाँड्नु भएको छ त्यसमा सत्य केही पनि छैन, मुक्तिको मार्ग नै छैन, सही मार्ग नै होइन। अहिले भगवान उत्पत्ति हुनुभयो, सही मार्ग उपदेश गर्नुभयो, अब भगवानको उपदेशमा धेरै जनता अब त्यता जान्छन्, आखिरी तपाईँ एक्लै छोडिनुहुन्छ हे गुरु, यसरी घमण्ड नगर्नुहोस् भन्दा हे सारीपुत्र, संसारमा विद्वान ज्ञानी व्यक्ति र मूर्ख व्यक्ति के धेरै छन् सोध्नुभयो। मूर्ख धेरै छन्। त्यसो भए मूर्ख व्यक्ति त मसँग रहन्छन् नि, तिमी जस्ता ज्ञानी व्यक्ति चाहिँ बुद्धकामा जान्छन्, मूर्ख चाहिँ मसँग रहन्छन्, मसँग कम्ती हुन्छन् भनेर पिर नगरौँ, मूर्ख धेरै छन्, तिनी चाहिँ मेरा चेला हुन्छन्। त्यति भन्दा पनि अब केही सिम नराख्दा सारीपुत्र मौद्गल्यायन एक पालि सम्झाउनु भयो भएन, दुई पालि सम्झाउनु भयो भएन, तीन पालि, जति सम्झाउँदा पनि नभएपछि अब तिनै गुरुलाई हो प्रभु भनेर हात जोडेर बस्न त सक्नुहुन्न। अब गुरुलाई मिथ्या दृष्टिबाट बचाउन सकिन्न भने आफू सँगसँगै मिथ्या दृष्टिमा डुब्न त भएन भनेर त्यागेर जानुभयो सारीपुत्र मौद्गल्यायन। जस्तै पानीमा डुब्दै गरेको व्यक्तिलाई बचाउने त हो, पानीमा डुबेको छ भने त्यसलाई बचाउनु हो, आफै सँगसँगै डुबेर मर्न त होइन। बचाउन खोज्दाखेरि ऊ बचाउन सक्दैन, आफैलाई नै पानीमा डुबाउँछ भने आफू त डुबेर मर्न भएन। आखिरी सारीपुत्रले त्याग दिनुभयो। त्यसो हुँदा केही जानेको त छैन सही सत्य कुरा, सही सत्य नजानिकन जुन व्यक्तिले जानेछु बुझेछु भनेर यसरी लिन्छ, मैले बुझेछु भन्छ भने त्यो चाहिँ असली मूर्ख हो। अब त्यस प्रकारको मूर्खलाई बुझाउन पनि सकिँदैन, उसको बुझ्ने उपाय छैन। जसले चाहिँ जानेको छैन, मैले जान्दिनँ, मैले जाने छैन भन्छ, जाने छैन भनेर लिन्छ भने त्यो व्यक्ति विद्वान व्यक्ति या विद्वान हुनेवाला व्यक्ति हो। किन नजानेको व्यक्तिले खोजी गर्छ? त्यो चाहिँ बाल पण्डित सूत्रमा। यता मङ्गल सूत्रमा पनि मूर्खको सङ्गत गरियो भने आफू पनि मूर्खकै मार्गमा पुगिन्छ र मूर्ख भइन्छ। ज्ञानी विद्वानको सङ्गत गरियो भने आफू पनि विद्वान भइन्छ। एक उदाहरण के दिनुभएको छ भने, जस्तै पुतिमछ कुसगेन यो नर उपनख्यति कुसापि पुटी बायन्ती एवं बालु पसेवना। जस्तै गनाएको कुहेको सिनो माछो मरेर ठुलो माछो बाहिर भयो, मर्यो, मरेर त्यत्तिकै रह्यो, अलि दिन त्यत्तिकै रह्यो, गनायो बेसरी। अब त्यो गनाएको सिनोलाई पुदिमछ कुसगेन, कुसगेन अरे कुशले, जस्तै यहाँनिर त गनायो, अलि परै लगेर फ्याँक्दिन पर्यो भनेर पहिला पहिला कतिपय घर घरमा कुश राख्ने चलन थियो। हिजो आज पनि कतितिर छ पनि होला। अनि त्यो कुश ल्याएर चाहिँ यसो भिजाएर त्यो माछोलाई त्यो कुशले बेरेर पर ल्याएर फ्याँक्दिनलाई, कुशले बेरेर पर ल्याएर त्यो माछोलाई फ्याँकेर आए, त्यो सिनो गनाएको। तर त्यो कुश घर लिएर आउँदाखेरि, घर ल्याइ पुऱ्याएर यसो सुँघ्दाखेरि कुश बसाउँछ कि गनाउँछ? गनाउँछ नि त। अब त्यो माछो त छैन त्यहाँ फ्याँके, तापनि त्यो सिनोको गन्ध चाहिँ कुशमा फैलेर आयो। एवं यस्तै प्रकारले नै बाल मूर्ख जनहरूको सेवना सङ्गत गर्ने व्यक्तिलाई एवं बायन्ती, एवं यस्तै प्रकारको मूर्ख जनको मूर्खपना आफूतिर फैलेर आउँछ। जब त्यो कुश घर ल्याइयो, घर ल्याएर पनि गनाइरहेकै छ, त्यो गनाउने दुर्गन्धको वासना कुशमा फैलिरहेको छ। त्यस्तै गरी मूर्खको सङ्गत जति धेरै समयसम्म सङ्गत गरियो त्यति आफूमा पनि आज उसका कुरा सुन्यौ, भोलि सुन्यौ, अब कतिपय हिजो आजको समयमा म केही धर्म मान्दिनँ भन्ने व्यक्ति पनि कतिपय छन्। धर्म भन्ने कुरा, पाप भन्ने कुरा, पुण्य भन्ने कुरा मान्छेलाई डर बताएको हो। ए पाप गरेर नरक जान्छ, पुण्य गरेर स्वर्ग जान्छ भनेर मान्छेलाई मान्छे सम्हाल्नको लागि डर बताएको मात्र हो। कसैले साँच्चैमा पाप भन्ने छैन, पुण्य भन्ने छैन। केही धर्म नमान्ने व्यक्ति त्यस्ता पनि छन् कतिपय। अब स्वर्ग नर्क भन्ने हामी बाहिर खोजिराख्न पर्दैन। यही मनुष्य लोकमा सबै थोक परिपूर्ण भएका व्यक्तिहरूलाई यही नै स्वर्ग, केही नभएका दुखी गरिब रोगी व्यक्तिहरूलाई यही नै नरक भइरहेको छ। मरेर जाने स्वर्ग नर्क भन्ने छैन, यही छ स्वर्ग नर्क भन्दै अब कसैले। अनि त्यस्तैको सङ्गत आफू पनि धेरै दिन हुँदै गयो भने अनि आफू पनि त्यस्तै भन्न पुगिन्छ। स्वर्ग नर्क भन्ने डर बताएका मात्रै हुन्, यही छ मनुष्यलोकमा, यही सबै थोक परिपूर्ण भएकालाई यही स्वर्ग छ। अब केही पनि नभएका दुखी कमजोर रोगी ती व्यक्तिलाई नरक भन्ने पनि यही छ। अर्को जन्म भोग्नुपर्छ भन्ने त डर बताएका मात्रै हुन्। हो, यस प्रकारका व्यक्तिको सङ्गत भयो, आज भयो, भोलि भयो, धेरै दिन हुँदै गएपछि आफू पनि त्यस्तै भइन्छ। अब यो लोक परलोक छैन, स्वर्ग नर्क छैन भनिसकेपछि नै ती व्यक्तिमा कर्म र कर्मको फलमा विश्वास पनि हरायो। पाप कर्म भन्ने छैन, पुण्य कर्म भन्ने छैन भनेपछि कर्म र कर्मको फल पनि जानेनन्। कर्ममा पनि विश्वास भएन, कर्मको फलमा पनि विश्वास भएन, कर्म कर्मको फल दुवैमा विश्वास भएन भने ती व्यक्तिमा के हुन्छ भने अहेतुक दिट्ठी, अक्रिय दिट्ठी, नत्थिक दिट्ठी, यिनी तीन प्रकारका दिट्ठी भएर आउँछन्। यिनी तीन प्रकारका दिट्ठीलाई नास्तिक दृष्टि भनिन्छ। यिनी तीन प्रकारका दृष्टि भएको व्यक्ति के हो भन्दा नास्तिक। नास्तिक व्यक्तिको कसुर कति तक छ भन्दाखेरि भगवानले नाहं भिक्खवे अन्य एक धम्मम्पि समनुपसामि यदि इदं मिच्छा दिट्ठि भिक्खवे, हे भिक्षुहरू, यदि इदं जुन व्यक्तिमा अहेतुक दिट्ठि कर्मलाई विश्वास गर्दैन, अक्रिय दिट्ठि कर्मको फललाई पनि विश्वास गर्दैन, नत्थिक दिट्ठि कर्म कर्मको फल कुनैलाई विश्वास नगर्ने यस प्रकारका व्यक्ति, अरे यो व्यक्ति भन्दा पनि अझ ठुलो कसुरवाला ठुलो पाप भन्ने कुरा मैले देख्दिनँ। भगवानले सबभन्दा ठुलो पाप नास्तिक दृष्टिवालालाई ठुलो पाप छ, सबभन्दा ठुलो पाप। अरू अरू पाप गर्यो भने पछि बुझाउने भने बुझ्न सक्छ। अजातशत्रुले आफ्ना पिता मार्नुभयो राजा बिम्बिसारलाई, तर पछि धर्म सुनेपछि उहाँलाई बहुत पछुतो भयो। धर्म नसुन्दैदेखिबाट उहाँलाई पछुतो भएको थियो। किन पिता मारेको कारणले शरीर सारा जले जस्तो पोले जस्तो अनन्त्रिय डरलाग्दा पाँचवटा कर्म मध्येमा एउटा भइदियो पितुघातको कर्म। जब पितुघातको कर्मले गर्दा पछि उनलाई कति तक हुन थाल्यो भने आफ्नो छोरालाई देख्दा पनि यसले मलाई मार्छ होला, यो राज्यको लोभले यसले मलाई मार्छ होला, जसलाई देख्दा पनि मलाई मार्छ कि मार्छ कि, यसो सोच्छन्, यसो झकाउने बेलामा आफूलाई मार्न आएको देख्छन्, ऐठान पारे जस्तो आफूलाई मार्न आए जस्तो देख्छन्, आत्तिन्छन्। अनि उनको भित्र पीडा दिनमा 100 चोटि भाला रोपे जस्तो पीडा सहन गर्न परिरहेको छ पिता मारेको पापले। तापनि पछि जीवकको उपकारद्वारा भगवानलाई भेट्छन्। भगवानको पहिलो उपदेश कहाँ सुन्न पाउँछन् भन्दा राजा अजातशत्रुले जीवकले दान गरिएको बिहारमा गृद्धकूट पर्वतमा। अनि भगवान 1200 भिक्षुको साथमा त्यहाँ हुँदा जीवकले भगवानसँग पुर्याउनुहुन्छ। त्यहाँभन्दा अगाडि मन्त्रीहरूले कसैले निर्गण्ठ नाटसँग पुर्याउने, कसैले पुराण काश्यपसँग पुर्याउने, कसैले बेलत नाटपुत्रसँग पुर्याउने, कसैले अजित केश कम्मलसँग पुर्याउने, कसैले माखली गोसालसँग पुर्याउने। तर अजातशत्रु पिता त मारी गए मान्छे, विद्वान त विद्वान मान्छे हुन्, सङ्गत गल्ती हुनाले देवदत्त जस्ताको सङ्गतमा पुग्नाले पिता मार्न परेको हो, विद्वान व्यक्ति त हुन्, यिनको मार्ग सही होइन भन्ने त थाहा थियो। पछि भगवानसँग पुग्दाखेरि भगवानले सामान्य फलसूत्र देशना गरिदिनुहुन्छ।